तपाईँको श्रीमान राजले कतिपटक रुवाउनु भएको छ तपाईँलाई?
रुवाउनु पर्ने ठाउँमा रोइरहेका छौँ, हँसाउनु पर्ने ठाउँमा हँसाइरहेका छौँ।
खुसी खुसी भयो भने रुइहाल्छु, अनि कसैसँग रिस उठ्यो भने पनि त्यो बाज्नुभन्दा पनि रुन बेसी आइहाल्छ क्या, त्यो बाज्न खोज्छु अनि रुँदै बाज्छु कि। कस्तो त्यो दुःख पाउने बानी भइसकेछ।
त्यो आँसु झार्न चाहिँ कतिको दुःख हुन्छ?
अब उसको बुढा जाँड खान्छ होइन, घरमा सासू छुच्ची छ,
वास्तविक जीवनमा कतिको रुनु भएको छ पहिलेदेखि, अहिले मात्रै होइन, कतिको रुने व्यक्ति हो कि तपाईँ?
रोएर त को चल्दैन नि, रोएर चल्ने भइदिएदेखि त अरू सिरियल पनि त छन् नि त।
भन्नेको के हो भने सीता धानेकै यही तिनजनाले हो होइन? यद्यपि तपाईँहरूले त अरूले पनि लाग्ला, अरूले आफ्नो महत्त्वपूर्ण भूमिका लाग्ला, सबैको भूमिकाहरू फरक फरक होला, तर धानेको यो तिनजनाले हो। सही तपाईँ त लेखक निर्देशक पनि हो, लाग्छ यो तिनजना यदि अलिक कम त्यो पात्रमा कम लेखाइमा कम भइदियो भने सीतालाई दर्शकले मन पराउने पनि कम हुन्छ त?
त्यस्तो भन्न नि मिल्दैन, किनभनेदेखि तिनजना आर्टिस्टले मात्रै सिङ्गो परिवार बन्दैन नि त। हरेकको आफ्नो भूमिका छ, सबै आफ्नो भूमिकामा उत्कृष्ट हुनुहुन्छ। अनि त्यसमाथि झन् म चाहिँ के गर्छु भनेदेखि म मान्छेलाई सोचेर भन्दा पनि एउटा स्टोरीलाई, कथालाई सोचेर चाहिँ लेख्ने भएको हुनाले मेरो कथामा कतिखेर को हिरो हुन्छ को भिलेन हुन्छ थाहै हुँदैन के। भोलि अब जगत सुध्रेर अब राम्रो पनि हुनसक्छ होइन, भोलि अब मै बिग्रिन नि सक्छु। त्यो कथामा भर पर्छ। कथा मेरो सोचाइ चाहिँ कस्तो हुन्छ हो भनेदेखि मान्छे आफैमा कोही पनि नराम्रो होइन, उसलाई समय होइन परिस्थितिले नराम्रो बनाउँछ र त्यही समय परिस्थितिले पनि सुधार्छ भने। जस्तै अर्को राम्रो इक्जाम्पल त पर्वते क्यारेक्टर पनि त हो नि। पर्वते क्यारेक्टर पनि त एकदमै बिग्रिएको क्यारेक्टर थियो सुरुमा, अहिले एकदमै समय र परिस्थितिले भन्छु म ऊ एकदमै राम्रो क्यारेक्टर, अहिले दर्शकले रुचाइरहेको क्यारेक्टर पनि छ। भनिसकेपछि म चाहिँ कथालाई जोड दिन्छु, कथामा कुन क्यारेक्टर कतिखेर हिरो हुन्छ थाहै हुँदैन।
ओके, अब थोरै कथाभित्र छिर्दाखेरि आज यो सोफामा यसो हेर्दाखेरि चाहिँ अलि अलग्ग पारिदिनु भएको छ उहाँलाई होइन?
होइन, यो सोफाको कारणले गर्दा है फेरि
पारेछौ हो, अरू केही हो कि?
उहाँले आफैले म यहाँ बस्छु भन्नुभयो।
किनकि कथा पनि अब यो हिसाबले कथा यता चाहिँ ढल्किने हो कि के हो यो सीताभित्रको? अब तपाईँतिर पनि कथा ढल्किने हो कि देखियो कि यसो हेर्दाखेरि? सीताजी के हो यो खास भन्नु त?
होइन, बसाइले त असर नगर्ला, गर्ला र
ठिकै छ है दाइ, होइन उहाँले आफै उता बस्नुभएको हो, त्यस्तो होइन।
अनि त्यो पनि हुनसक्छ कि अब मलाई पनि उहाँहरूको अब सम्बन्ध चाहिँ राम्रो लाग्न थाले पनि हुनसक्छ नि त।
ला
तपाईँ पनि तपाईँ आफै नै पन्छेको हुनसक्छ होइन उहाँहरूबाट?
त्यो हिसाबले गर्दा होइन, पन्छिन त अब आफ्नो श्रीमतीसँग त किन पन्छिनु होइन, तर मतलब सम्बन्ध
कस्तो साउन्ड गर्ने श्रीमती।
भनेको मतलब जगतको श्रीमती भन्नु खोजेको मैले, मतलब अनि उता अब रमेश भनेको मतलब अब उहाँहरूको सम्बन्धको चाहिँ केही राम्रो कुरा थाहा भएर चाहिँ यिनीहरू राम्रै रहेछन् भन्ने लागेको पनि त हुनसक्छ होइन।
बुझेँ मैले, छ्या दाइ कस्तो सिरियस हुनुभएको।
यति धेरै माया गर्नेलाई म किन छुटाउनु भन्ने पनि लागेको हुनसक्छ होइन?
त्यो पनि हुनसक्छ।
ओके, अब सीताजीको कुरा, अब सीताको कुरा सुनौ नि त खासमा यो सिट अनुसार कथा जान्छ?
ओके, धेरै सुध्रेको त जगत त्यति पनि सुध्रिनु भएन। हजुर। अब लेखकले कतातिर लानुहुन्छ त्यतैतिर लान्छ, सिट भाँचिन पनि सक्छ होइन।
भाँचिनु पनि सक्छ। अब यसो हेर्दाखेरि हामीले यो देखेको चाहिँ होइन, दर्शकले चाहेको पनि यही हो नि त खासमा होइन र?
त्यसरी है,
यस्तै हो नि चाहेको होइन? उहाँहरू दुईजना एकै ठाउँमा होस्,
होइन। दर्शकको चाहना चाहिँ अब कस्तो हुन्छ भनेदेखि हामीले जे देखायौँ उहाँहरूले त्यही हेर्ने नै हो होइन। हामीले नेगेटिभ देखाउँछौँ उहाँहरूले गाली गर्नुहुन्छ, पोजिटिभ देखाउँछु माया गर्नुहुन्छ। दर्शकले त हामीले जे देखाउँछौँ त्यही कुरालाई कमेन्ट गर्ने नै हो दर्शकहरूले त। त्यो हिसाबले गर्दाखेरि अब दर्शकले त त्यही त अब सकेसम्म होइन र मिलोस्, राम्रो होस्, जगतेको पनि त घर नभाडियोस् होइन, जगते पनि रक्सी नखाओस्, सुध्रियोस् भन्ने कमेन्टहरू त गरिराख्नु भएको छ।
सुध्रियोस्
त्यो हिसाबले गर्दा दर्शकको मनमा चाहिँ के हुँदो रहेछ भनेदेखि सबै चिज राम्रो होस्, कसैको नराम्रो होस्, जगते सुध्रियोस्, कोही नेगेटिभ नहोस्, सबै पोजिटिभ होस् भन्ने चाहना हुँदो रहेछ दर्शकको चाहिँ। तर फेरि सबै पोजिटिभ भइदिँदाखेरि त फेरि
मजा आउँदैन।
हेर्न।
त्यो उतार चढाव के देखाउने त भन्ने पनि हुँदो रहेछ कथामा। त्यो हिसाबले गर्दा उतार चढाव ल्याउनको लागि भए पनि कोही नेगेटिभ कोही पोजिटिभ क्यारेक्टर जन्माउँदै अगाडि बढाउँदै लानुपर्ने देख्छु म चाहिँ।
अब यो आफूले अभिनय गरिरहँदाखेरि जस्तो दर्शक त कस्तो हुन्छ भने यो निर्देशन भनेको के हो भन्ने पनि थाहा छैन कि, त्यो वर्डले के काम गर्छ, के हो यो डाइरेक्सन एक्सन गर्छ, त्यही मतलब छैन कि। देखेपछि जे हो त्यो हो, उहाँ रियल श्रीमान नै हो अथवा उहाँ रियल माया नै गर्नुहुन्छ भन्ने लाग्छ। तपाईँलाई चाहिँ कहिलेकाहीँ त उतार चढाव बनाइरहँदाखेरि के अलिक बढी दुःख गरेको बनाइरहँदाखेरि यतिसम्म नगराउने कि भन्ने कहिलेकाहीँ हुन्छ कि हुन्न? किनकि त्यो दर्शकले हेरिरहँदाखेरि दर्शकले त तपाईँले सधैँ अन्याय नभए हुन्थ्यो, तपाईँलाई राम्रो भयो हुन्थ्यो चाहन्छ नि, कहिलेकाहीँ तपाईँलाई दुःख भएको बनाइ देखाइदिनुहुन्छ नि त होइन? त्यो बेलामा तपाईँलाई कस्तो लाग्छ दर्शकको प्रतिक्रिया हेर्दाखेरि?
अब त कस्तो त्यो दुःख पाउने बानी भइसकेछ, अनि मैले दुःख पाएर चाहिँ मलाई माया गर्नुभएको हो नि त। अनि कहिलेकाहीँ अलि साह्रो बोल्नुपर्ने, अलि रिसाउनु पर्ने छ भने चाहिँ ला होइन म बरु दुःखै पाउँछु, मलाई यस्तो नहोस् जस्तो हुन्छ। पानी परिसक्यो, दुःखमै मजा आउँछ।
त्यो आँसु झार्न चाहिँ कतिको दुःख हुन्छ?
झार्न बरु सजिलै हुन्छ, अनि झरेन भने चाहिँ गाह्रो हुन्छ।
कसै कसैलाई चाहिँ त्यो एकदम कथामा डुब्यो भने म आफै आँसु झर्छ भन्नुहुन्छ, कसैले त्यो अब ग्लिसरिन, अब दर्शकलाई भनौँ एउटा कुनै केमिकल औषधि हाल्नुपर्छ आँखामा, सजिलो झर्छ।
मेरो चाहिँ ग्लिसरिन हाल्यो भने चाहिँ आउँदै आउँदैन, झन् सुक्खा हुन्छ। अनि एकछिन टाइम लिएर आफैले निकाल्यो भने निक्ल्यो भने आफै निक्ल्यो भने निक्ल्यो, नत्र त हालेर आउँछ भन्ने चाहिँ हुँदै हुँदैन मेरो चाहिँ के, झन् आउँदै आउँदैन, झन् ठ्याप्पै हुन्छ। म आफैले निकाल्न सक्ने पनि निकाल्नै सक्दिनँ क्या त्यसपछि।
जस्तो रुने सिनमा चाहिँ कस्तो गरिन्छ त अहिले?
एकछिन टाइम छ भने चाहिँ एकछिन आफैले निकाल्छु, त्यही हो, टाइम लिएर गर्छु। तर टेक्निकल कुराहरूले गर्दा कतिखेर चाहिँ जर्कहरू भइरहेको हुन्छ, एक अगाडि चाहिँ मुड आइरहेको हुन्छ, भइरहेको हुन्छ, अनि एकछिनपछि त्यही चिजहरू भइराख्दाखेरि अनि त्यो कति बल गर्दा पनि भइरहेको हुँदैन कहिलेकाहीँ चाहिँ। तर सकेसम्म आफै निकाल्ने कोसिस गर्छु आँसु।
सीतालाई त त्यो पारिवारिक त्यहाँ सिरियलभित्रको पारिवारिक पृष्ठभूमिले धेरैपटक रुवाएको छ होइन, धेरै रुनु परेको छ होइन। बाहिरी जीवनमा तपाईँको ठ्याक्कै उल्टो छ हामीले देख्दाखेरि है, होइन। वास्तविक जीवनमा कतिको रुनु भएको छ पहिलेदेखि, अहिले मात्रै होइन, कतिको रुने व्यक्ति हो कि तपाईँ? कसैलाई सानो कुराले पनि रोइहाल्छ।
म पनि एकदम सानो कुरामा सानो खुसी खुसी भयो भने रुइहाल्छु, अनि कसैसँग रिस उठ्यो भने पनि त्यो बाज्नुभन्दा पनि रुन बेसी आइहाल्छ क्या, त्यो बाज्न खोज्छु अनि रुँदै बाज्छु कि, एकदम रुन्छु, रुइरहेको हुन्छु। तर त्यस्तो ठुलो उयो भएर होइन कि यत्तिकै रुयो अनि अलि हलुको हलुको हुन्छ, त्यस्तो भइरहन्छ।
अब सीताका जगतेले त रुवाइरहनु भएको छ होइन, ठ्याक्कै मैले अहिले उल्टो भने जस्तै तपाईँको घरको श्रीमानले खुबै खुसी दिनुभएको छ, निकै हामी देख्छौँ त सामाजिक सञ्जालमा होइन। कहिलेकाहीँ त फेरि ठ्याक्काटुक्का हुन सक्ला, कहिलेकाहीँ मन दुखेर पनि यत्तिकै पनि आँसु झर्न थाक्ला होइन। तपाईँको श्रीमान राजले कतिपटक रुवाउनु भएको छ तपाईँलाई? चाहे ठुलो कुरा चाहिँदैन, सानसानो कुरा पनि रुवाउनु हुनसक्छ नि त।
त्यस्तो रुवाएकै भनेर त याद छैन,
तपाईँ यस्तो सानो मनले नै आँसु झरिहालेछ,
छैन त्यसरी छैन, यादै आएन। त्यही पनि आफैले रुवाएको त कसरी मैले यतिचोटि रुवाएँ भन्नु।
आफैले रुवाउनु भएको छ धेरै पटक?
छैन छैन, त्यसरी छैन।
आफैले उहाँलाई रुवाउनु भयो कि आफै रुनु भयो आफैले आफ्नो कुरा गरेर?
त्यसरी दुःख दिएर के भएर त्यसरी रुवाएको छैन, बरु खुसीमा कतिवटा खुसीहरूमा चाहिँ सँगसँगै रोइयो होला अथवा खुसी दिएर रुवाउन सफल भयो होला, तर त्यसरी अब दुःखै दिन्छु भनेर चाहिँ चाहेर चाहिँ त्यसरी रुवाएको छैन। अब मैले गर्दा कति अब रुनु भएको छ भने चाहिँ मलाई नदेखेन अलग त्यो कुरा हो, तर त्यसरी चाहेर त कसरी रुवाउनु, म यति धेरै खुसी दिने मान्छे।
रुवाउनु हुँदैन, कथामा जस्तो कहाँ हो र यो होइन। ओके सर, अब यो सिरियलको भिडमा यदि धेरै सिरियल छन् होइन, रुना धुनाका सिरियलहरू चाहिँ प्रायः चलेका छन् भनिन्छ, हुन त नचलेका पनि इक्जाम्पल होलान् फेरि होइन। कतिपय आरोप पनि भन्ने कि कमेन्टमा आएको कुरालाई लिने हो भने रुवाएरै चलायो भन्ने छन् नि होइन, खालि दुःख देखाएरै रुवाएरै आँसु झारेरै चलायो भन्नेहरूलाई के भन्नुहुन्छ?
रुवारी चलायो भन्दा पनि कुन कन्टेन्टलाई रुचाउनु भयो भन्ने कुरा हुन्छ। रुचाउनु भएर चल्यो र होइन र, रोएर त को चल्दैन नि। रोएर चल्ने भएदेखि त अरू सिरियल पनि त छन् नि त। तपाईँले भन्नुभयो भर्खरै धेरै सिरियल छन् होइन। सबैले पनि कसैले पनि म राम्रो काम गर्दिनँ भनेर त गर्ने होइन, सबैले राम्रै काम गर्छु भनेर गर्ने हो होइन। तर दर्शकले कुन कुरालाई रुचाउनुहुन्छ त्यसमा भर पर्छ। अब हामीले गरेको काममा पनि अब दर्शकै हातमा थियो, हामीलाई पनि थाहा थिएन। हामीले त काम गरेका हौँ, कोसिस नगरेका हौँ, तर दर्शकले रुचाइदिनु भयो नि त। हाम्रो काम अब रुवाउनु पर्ने ठाउँमा रुवाइरहेका छौँ, हँसाउनु पर्ने ठाउँमा हँसाइरहेका छौँ, उतार चढावहरू देखाइरहेका छौँ। त्यही कुरालाई रुचाएरै नै सिरियल रुचाइएको हो। त्यसरी रुवाएरै नै चलेको सिरियल चाहिँ भन्न मिलेन होइन त।
यस्तो फेरि त कन्टेन्टले चाहिँ रुवाएको जस्तो लाग्छ। जस्तै खासमा सीता कस्तो धेरै स्ट्रङ लाग्छ मलाई, कमजोर त्यो रुन चाहिँ कमजोर होइन हो, त्यो के अरे उसले मात्र ऊ आफै कमजोर चाहिँ होइन, कमजोर भएर रोएर बसेको चाहिँ होइन, कन्टेन्टले रुवाएको हो जस्तो लाग्छ मलाई चाहिँ। के के हो राइटर साहब भन्नु है, परिस्थितिले रुवाएको हो।
त्यही हो सीताको परिस्थिति भनौँ न। अब उसको सराउन्डिङका पात्रहरू छन् जो होइन, अब उसको बुढा जाँड खान्छ होइन, घरमा सासू छुच्ची छ भनेपछि त ऊ जति नै स्ट्रङ भए पनि ऊ त बाध्य छ नि त। त्यही कुराले नै रुवाएको हो। त्यो हिसाबले गर्दाखेरि रोएर चल्ने भएदेखि त धेरै कुरा चल्थ्यो नि।
दर्शक रुवाउन सक्नु पनि त झन् खुबीको कुरा हो नि त होइन, त्यो क्वालिटी हो नि त होइन। यदि हेरेर कोही रुन्छ भने त त्यो भिजेको हो नि त, मनमा लागेको हो नि त होइन।
हजुर हजुर, कनेक्ट गर्न सक्यौँ हामीले जस्तो लाग्छ।
त्यस कारण
दर्शकले हामीलाई चाहिँ कनेक्ट गर्न सक्नुभयो, हामीलाई चाहिँ अब आफू आफू आफ्नो सराउन्डिङको पात्रहरू महसुस गर्न सक्नुभयो, त्यो हिसाबले गर्दा अब रुचाउनु भयो।
रिलेट गर्न सक्नुभयो हो।
अरू त त्यस्तो केही होइन।